नमस्कार आदरणीय दर्शक तथा श्रोतावृन्द, यहाँहरूलाई अनलाइन मिडिया बाह्रमासे.कममा हार्दिक स्वागत गर्दछु। सदा चाहिँ तपाईहरूलाई केही व्यक्तित्वहरूको परिचय गराउने क्रममा आज पनि एकजना व्यक्तित्वलाई तपाईँहरू सामु लिएर आएको छु। उहाँ हुनुहुन्छ बलराम थापा, जो बौद्धिक संसारको अध्यक्ष हुनुहुन्छ। त्यसै गरी श्री पशुपतिनाथ फाउन्डेसन युएसएका कार्य समिति सदस्य पनि हुनुहुन्छ र नेपाल अमेरिका एकता समाजका संस्थापक महासचिव पनि हुनुहुन्छ र त्यसै गरी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज एलए च्याप्टरका सल्लाहकार हुनुहुन्छ र उहाँले नियमित रूपमा अमेरिकाको क्यालिफोर्निया राज्यको लस एन्जल्सबाट एउटा सामुदायिक पत्रिका निकाल्नुहुन्छ र उहाँ त्यस पत्रिकाको सम्पादक पनि हुनुहुन्छ। उहाँले एनआरएन एनसिसी युएसएको डाइरेक्टर पदमा आफ्नो उम्मेदवारी पनि दिनुभएको छ र आज म यही विषयलाई लिएर उहाँसँग छोटो कुराकानी गर्नेछु। म उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। बलराम थापाजीलाई यस अनलाइन मिडिया बाह्रमासे.कममा हार्दिक स्वागत गर्दछु।
धन्यवाद तिलकजी तथा बाह्रमासे.कमलाई समेत।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
के गर्दै हुनुहुन्छ आजकल?
खासै अब यो चाहिँ एनआरएनको निर्वाचन भएको हुनाले स्वाभाविक रूपमा अरू साथीहरूको जस्तै यसो चुनाव प्रचारको क्रममा छु म।
कुन पदमा उठ्नु भएको छ?
म डिरेक्टर पदमा हो।
ए, त्योभन्दा तल अरू पद हुँदैन है?
हुँदैन, छैन होला सायद।
ए, त्योभन्दा तल भए अझै तल जानुहुन्थ्यो कि?
खै अब त्यो भएको भए सोच्नु पर्थ्यो।
किन तपाईँले जरैबाट सुरु गर्नुभयो नि? अरू चाहिँ अध्यक्ष, उपाध्यक्ष, महासचिव ताक्छन्। तपाईँ अलिकै काम गरेर खारिएको मान्छे, अनुभवी पनि हुनुहुन्छ यस्ता सङ्घ संस्थामा काम गरेर।
स्वाभाविक रूपमा गत वर्ष एनआरएनको यहाँ लस एन्जलसमा साधारण सभा सम्पन्न भएको थियो। त्यतिखेर को एनआरएन युएसएले चाहिँ हामीलाई उसले प्रकाशन गरेको स्मारिका को हाम्रो समुदाय मासिक टिमलाई चाहिँ स्मारिका प्रकाशनको जिम्मा लगाएको थियो र त्यसको साथसाथै समुदाय मासिकलाई पनि उनीहरूले विशेषाङ्कको रूपमा प्रकाशन गर्ने जुन अनुरोध गर्नुभएको थियो, त्यस बखत हामीले पनि थोर बहुत एनआरएनको विषयमा अध्ययन गर्ने मौका पाएको हुनाले र छोटो समय भएको हुनाले धेरै अध्ययन पनि गर्न भ्याइएन। जति पाइयो त्यसबाट चाहिँ एनआरएनको जुन पुरानो यसको लथालिङ्गै अवस्थालाई सुधार गर्न सकिन्छ कि भनेर, तलैबाट सुधार गर्न सकिन्छ कि भनेर तलैबाट सुरु गरेको हो।
भनेपछि जरैबाट सुरु गर्नुभयो।
हजुर।
एकैचोटि माथि ताक्नुभन्दा तलैबाट बुझ्दै जाँदा राम्रो हो।
हजुर, हो।
ल, साह्रै राम्रो काम गर्नुभयो। अब यो लथालिङ्गे त भनिहाल्नुभयो, त्यहाँ गएर सुधार्न सक्नुहुन्छ?
हामीले प्रयास गर्ने हो, हाम्रा आवाजहरू राख्ने हो, मिटिङमा ती कुराहरूलाई राख्ने हो। अब यो जुन आजसम्म 68वटा मुलुकमा एनआरएनका एनसिसीहरू स्थापना भइसकेका र त्यसमा पनि सबभन्दा बलियो अमेरिका चाहिँ को चाहिँ अवस्था अरूको भन्दा नाजुक अवस्था रहेको हुनाले यसलाई जुन ट्र्याकमा ल्याउन त समय लाग्ला नै, तर हामी ढिलो चाँडो यो आउँछ भन्ने मलाई विश्वास छ।
त्यसलाई ट्र्याकमा ल्याउन के के गर्नुपर्छ होला? के छन् तपाईँका योजनाहरू छन्? म यो यो गरेँ भने चाहिँ यसलाई ट्र्याकमा ल्याउन सक्छु, हाम्रो एउटा टिमले चाहिँ यो गर्नुपर्छ र हामी ट्र्याकमा आउन सक्छौँ भन्ने कुनै योजना छन् तपाईँहरूसँग?
मुख्य चाहिँ के छ भने एनआरएनले उठाएका चाहिँ मुद्दाहरू, जस्तो हामीलाई दोहोरो नागरिकताका कुरा भए, एकपल्टको नेपाली सधैँको नेपाली, दोहोरो कर सम्झौताका यस्ता विषयवस्तु भनेका हाम्रा कमन सबै चाहिँ राष्ट्रहरूका कमन एजेन्डाहरू हुन्। र ती बाहेक पनि हरेक देशमा आफ्ना देशका देशअनुसारका एनसिसीहरूले त्यो देशको स्थिति परिस्थिति अनुसार चाहिँ आफ्ना आफ्ना एजेन्डाहरू छुट्टै पनि उनीहरूका छुट्टै हुन सक्छन् र त्यसमध्ये अब अमेरिकाको पनि हकमा त्यो हुनसक्छ, किनभने तपाईँको आजभन्दा 10 वर्ष अगाडि एउटा चाहिँ नि 50-60 हजार जुन नेपालीहरूको जनसङ्ख्या रहेको अमेरिका आज 4 लाख जनसङ्ख्या नाघिसक्यो भनिन्छ र त्यस अवस्थामा चाहिँ जुन किसिमका सुविधाहरूलाई लिएर चाहिँ हामीले जुन यहाँ उठाइराखेका थिए ती कुराहरू चाहिँ अहिले धेरै भेग भइसकेको छ र हामीले आफ्नै किसिमका एजेन्डा पनि यस देशको लागि छुट्टै उठाउनुपर्छ भनेर केही एजेन्डाहरू उठाइएका छन्।
तपाईँका एजेन्डाहरू अरूका जस्तै हुन् कि केही फरक छन्?
सामान्यत सबैको एजेन्डाहरू चाहिँ अमेरिकाको एनसिसीलाई कसरी सुदृढ बनाउने भन्ने सबैका छन्। तर मेरो चाहिँ विचारमा यसको छुट्टै एजेन्डाहरू अरूको छन् छैनन् मलाई थाहा भएन। तर मैले उठान गरेको चाहिँ के छ भने हिजो न्युयोर्कको 30-40 हजारको जनसङ्ख्यामा हुँदाखेरि पनि त्यहाँ कन्सुलरको व्यवस्था गरिएको थियो र केही समय अस्ति मार्चमा चाहिँ त्यो बन्द भयो र बन्द हुनुको कारण चाहिँ युएनमा काम गर्ने कर्मचारीहरूले नै सञ्चालन गरेको हुनाले त्यसलाई बन्द गरिएको भन्ने कुरा भयो र फेरि अहिले खुलाइएको छ अरे, त्यही प्रक्रिया अन्तर्गत खुलाइएको छ भन्ने सुनिन्छ। त्यसकारण त्यसलाई छुट्टै व्यवस्थापन अन्तर्गत चाहिँ स्थापित गर्नुपर्छ र त्यसको साथसाथै चाहिँ ठुल्ठुला जनसङ्ख्या भएका र डिसी एरिया जुन हामीले दूतावासभन्दा धेरै टाढा रहेका टेक्सस, क्यालिफोर्निया जस्ता राज्यहरूमा पनि कन्सुलर सेवाको विस्तार गर्नुपर्छ भन्ने मेरो मान्यता हो र यसको कुराको लागि म भोलि पहल गर्नेछु।
तपाईँको एजेन्डा भनौँ अथवा घोषणापत्र, त्यसमा चाहिँ तपाईँले अन्य कुरा के लेख्नु भएको छ भने आजीवन सदस्यता शुल्क घटाउने भन्नुभएको छ। अहिले 300 छ हो?
थियो 500 थियो, अझ 500बाट 300 घटाइयो।
ए, महँगी बढ्दैछ, सदस्यता शुल्क घट्दै हो?
घटाइएको छ। र त्यो पनि तपाईँको के छ भने मेरो विशेष गरेर सदस्यताहरू बढाउँदै लानुपर्छ र सदस्यता बनाउँदै लानुपर्छ भन्दा पनि सदस्यता बनाउने आकर्षण चाहिँ मानिसहरूलाई दिनुपर्छ भन्ने मेरो मान्यता हो। जसको लागि चाहिँ नि तपाईँले विभिन्न किसिमका उनीहरूलाई चाहिँ नि स्वास्थ्य सुविधाका कुराहरू भए, इमिग्रेसनका कुराहरू भए, विद्यार्थीहरूका चाहिँ नि विभिन्न कुराहरू भए, यी सबै कुराहरूलाई चाहिँ उनीहरूलाई हामीले जति सहयोग दिँदाखेरि चाहिँ नि सहयोग पुर्याउन सक्छौँ त्यति नै उनीहरू यसप्रति आकर्षित भएर सदस्यता हुन्छन्। र यी कामहरूको लागि हामीलाई अहिले 600देखि 800 संस्थाहरू अमेरिकामा छन् भन्ने गरिन्छ। यी संस्थाहरू मार्फत यी कामहरूलाई अगाडि बढाएर लगेर एनआरएनलाई एउटा छाता सङ्गठनको रूपमा स्थापित गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
भनेपछि तपाईँको विचारमा राम्रो काम गरेपछि नेपालीहरू स्वत संस्थाको सदस्यता लिन आउन् भन्ने वातावरण बनाउन चाहनुहुन्छ हो?
वातावरण बनाउने हो। तब हाम्रो त अलिकति के छ भने यो राम्रो काम गर्ने बित्तिकै स्वतै आउँछन् भन्ने पनि छैन। त्यसलाई त्यो पनि माध्यम हो भन्न खोजेको। दुईवटा हामी आकर्षित गर्ने र बनाउँदै लाने गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
तपाईँले अर्को के भन्नुभएको छ भने भाषा, साहित्य, संस्कृतिको विकास भन्नुभएको छ नि, त्यो चाहिँ कसरी गर्ने योजना बनाउनु भएको छ?
यो चाहिँ के छ भने नेपाली भाषा आज हामी हाम्रो जुन दोस्रो तेस्रो पिँढीका हाम्रा बच्चाहरू नेपाली केही बोल्न जाने पनि उनीहरू लेख्न पढ्न जान्दैनन् र उनीहरूलाई चाहिँ नि नेपालको विषयमा पनि थाहा छैन र नेपाल के हो भन्ने कुराहरू पनि थाहा छैन। त्यसले गर्दाखेरि उनीहरूलाई भाषा साहित्यको विकास पनि हामीले विभिन्न चाहिँ नि किसिमका पुस्तकहरूको माध्यमबाट उनीहरूलाई विभिन्न किसिमको चाहिँ नि सभ्य दृश्यहरू, उनीहरूलाई चाहिँ नि संस्कृति, आफ्ना संस्कृति देखाएर हुन्छ कि के गरेर हुन्छ, ती माध्यमहरूबाट चाहिँ उनीहरूलाई यसको विकास गर्नुपर्छ। र हामीले एउटा अर्को मान्यता चाहिँ यहाँ एकजना एउटा म समेत आबद्ध भएको एउटा बौद्धिक संसार शैक्षिक प्रतिष्ठानले भाषा साहित्यको विकास गर्नुपर्छ भनेर चाहिँ अमेरिकाको बाक्लो बस्ती भएको ठाउँमा चाहिँ पुस्तकालयको माध्यमबाट उनीहरूलाई यस किसिमको ज्ञान दिलाउनुपर्छ भनेर हामी लागेका छौँ। र अब यहाँ बौद्धिक संसारले थाल्यो भने अब अर्को राज्यमा अरू त्यस्तै सङ्घ संस्थाहरू मार्फत यी कामहरूलाई अगाडि बढाउनुपर्छ भन्ने मेरो मान्यता हो। र अन्त्यमा त्यसको साथै एउटा नेपालको सम्बन्धी अध्ययन अनुसन्धान गर्नको लागि एउटा छुट्टै अनुसन्धान तथा सूचना केन्द्रको स्थापना गर्ने पहल गर्नुपर्छ भन्ने पनि मेरो मान्यता हो।
त्यो सूचना केन्द्र भनेको चाहिँ के हो, कस्तो हुनुपर्छ त्यो?
त्यो चाहिँ नेपाल सम्बन्धी सबै सूचनाहरू कुनै पनि अध्ययन अनुसन्धान गर्न जाने मान्छेले, नेपाल सम्बन्धी अध्ययन अनुसन्धान गर्नेले नेपाल जान नपरोस्, त्यसको लागि त्यही केन्द्रबाट सम्पूर्ण डकुमेन्टहरू उपलब्ध गराओस्, त्यो किसिमको एउटा केन्द्र हो त्यो।
त्यसको काम के हो? त्यो त धेरै खर्चिलो हुन्छ होला नि।
अब हेर्दै जाउँ, अब खर्चको जुन किसिमले गर्दै लान सकिन्छ। अब अहिले सुरुवात हो, सुरुवात गर्दा अवश्य कठिनाइहरू हुन्छ, पछि यो केही न केही किसिमले उचाइमा पुगिन्छ भन्ने मलाई लाग्छ।
यो मुद्दा चाहिँ तपाईँले एनआरएन मार्फत गर्न खोज्नु भएको हो अथवा बौद्धिक संसार मार्फत?
यो मैले चाहिँ तपाईँको सङ्घ संस्थाहरू मार्फत छाता सङ्गठन बनाइदिनुपर्छ एनआरएनको विभिन्न संस्थाहरूको भन्ने हो र ती छाता सङ्घ संस्थाहरू चाहिँ विभिन्न ठाउँमा चाहिँ नि रहेका सङ्घ संस्थाहरूलाई यो कुराहरूमा इन्भल्भ गराउनुपर्छ। जसरी हामी यहाँ अहिले बौद्धिक संसारबाट सुरु गरेका छौँ, यो यहाँका अरू सङ्घ संस्थाहरू पनि यसमा इन्भल्भ हुँदै जानुभएको छ। हामी सबै संस्थाहरूलाई इन्भल्भ गराउँछौँ, खालि पहल मात्रै गरेको हो।
तपाईँले अमेरिकाको एउटा आर्टिसिया लाइब्रेरीमा नेपाली पुस्तकहरू उपलब्ध गराएर नेपाली पुस्तकहरू पढ्न चाहनेहरूलाई त्यहाँबाट लिन सक्ने व्यवस्था गराउनु भयो, त्यो कतिको प्रभावकारी भएको छ यो एरियामा?
हामीले पहिला जुन सोचेका थियौँ त्योभन्दा प्रभावकारी छ। जुन पहिलो सुरुको वर्षमा करिब 300 जना मान्छेहरूले किताबहरू लगेर पढेको रेकर्ड लाइब्रेरीसँग छ। त्यहाँदेखि पछाडि 500-600 12-13 सालमा भएको छ। अहिले यो फर्स्ट क्वार्टरको रिजल्ट पनि राम्रै छ भनिएको छ।
अरू पुस्तक थप्दै हुनुहुन्छ?
हामीले अहिले केही समय भयो थपेको छैनौँ, तर हाम्रो थप्ने योजनाहरू पनि छ र अलिकति यो प्रोग्रामलाई अरू ठाउँमा एक्सटेन्सन गर्ने पनि कार्यक्रम छ।
तपाईँले चाहिँ विभिन्न राज्यहरूमा सम्भव भएसम्म विस्तार गर्ने भन्नुभएको थियो नि, त्यो योजना के छन् तपाईँको?
हजुर, यो योजना अहिले चाहिँ एनआरएन मार्फत विभिन्न सङ्घ संस्थाहरू मार्फत हुनुपर्छ भन्ने हामीले त्यो अनुसार लागेका छौँ।
भनेपछि सम्भव भएसम्म अमेरिकाका सबै स्टेटहरूमा नेपाली पुस्तक पढ्न पाउने व्यवस्था गराउन कोसिस गर्नुहुन्छ?
कोसिस गर्दैछौँ। सायद हामीले यो वर्षभरिमा केही अरू एक दुई ठाउँमा स्थापना गरिसकेका हुनेछौँ।
तपाईँले अहिले सुरुमा भन्नुभयो अनुमानित 4 लाख नेपाली छन् भनेर
अमेरिकामा।
4 लाख नेपाली भएको यो देशका नेपालीहरू तपाईँ अहिले उठेको संस्था एनआरएनमा कति भएका छन् सदस्य?
र जुन किसिमको हामी गत वर्ष एलएमा यहाँ हुँदाखेरि साधारण सभा सम्पन्न हुँदा जम्मा 329 जना सदस्य थिए र त्योभन्दा केही समय अगाडि त झन् न्यून थियो। त्यतिखेर चाहिँ नि भत्तै 200 जति बढेर त्यति पुगेको हो र यो 1000 पुग्नु निश्चय पनि यसमा सकारात्मक पक्ष हो।
यो 4000 चाहिँ म सदस्यता लिन्छु भनेर आएका हुन् कि तपाईँहरूले लिइदिनु पर्यो भनेर बिन्ती गरेका हुन्?
अब यो काहीँ पुरा सुन्नमा आएको छ त्यस्तो पनि भएको भन्ने, तर मलाई त्यस्तो लाग्दैन, सायद होला पनि, मबाट त्यो भएन।
ए, तपाईँले चाहिँ जो बन्न आउँछ उहाँहरूलाई बन्नुहोस् भन्नुभयो।
मैले केही सदस्यहरू साथीहरू मसँगै आउनु भएर घरमा आएर मैले आफैले लिएर गएर बनाएको हो।
मैले यस्तो पनि देखेँ एउटा कार्यक्रममा आज सदस्यता लिनेलाई फ्री भनेर चाहिँ फर्म बाँडियो, त्यति गर्दा पनि मान्छेले सदस्यता लिएन। के हो, वितृष्णा हो संस्थाप्रतिको नेपालीहरूसँग, के के हो?
त्यसको अब प्रचार प्रसार अझै चाहिँ नि यसको क्रियाकलापहरू चाहिँ देखि नसकेको हो। किनभने मैले अघि भने हिजो चाहिँ संस्थाको अवस्था दयनीय थियो, भद्रगोल अवस्थाहरू थियो। अहिले चाहिँ तपाईँको 7-8 वर्ष भनिन्छ, अब 6-7 वर्ष अगाडि स्थापना भएको अमेरिकाको एनसिसीको पहिलोपल्ट चाहिँ डेमोक्रेटिक तरिकाले निर्वाचन भइरहेको छ। अब अवश्य चाहिँ नि यसले चाहिँ नि सकारात्मक पक्ष देखाएको छ। भोलिको दिनमा अझ त्यो बढ्दै जाने क्रम रहन्छ, मलाई विश्वास लाग्छ।
बलराम थापाज्यू, तपाईँ अहिले पनि विभिन्न सङ्घ संस्थाहरूमा सक्रिय हुनुहुन्छ र आफैले प्रिन्ट मिडियामा काम गरेर पत्रिका पनि निकाल्दै हुनुहुन्छ। मेरो विचारमा व्यस्त हुनुहुन्छ, तर यति व्यस्तता हुँदाहुँदै पनि तपाईँले एनआरएनमा आफ्नो उम्मेदवारी दिनुभयो, यसको उद्देश्य चाहिँ के होला? भ्याउनुहुन्छ, टाइम दिन सक्नुहुन्छ?
त्यसैले मैले जुन यसमा जानुपर्छ, यसभित्रका यसको चाहिँ नि सुदृढीकरणको लागि हिजो भएका जुन उसलाई सच्याउँदै लानुपर्छ भन्ने अनुसार म अहिले म माथिल्लो पदहरूमा भ्याउँदिनँ कि भनेर पनि मैले वास्तवमा यो डिरेक्टर पदमा, सदस्य पदमा दिएको हो उम्मेदवारी। र पछि भोलि कामहरूलाई केही पन्छाउँदै लगेर अनि पछि फेरि हामी अब अवस्था कस्तो रहन्छ अनि माथितिर उम्मेदवारी दिने योजना हो।
तपाईँको पद भनेको 7 जनाको लागि हो?
हजुर हो।
अहिले लगभग मैले सुनेअनुसार 14 जना समथिङ हुनुहुन्छ हो?
14 जना हुनुहुन्छ।
भनेपछि 14 जनाबाट 7 जना छान्नको लागि मुद्दा त सबैका उस्तै उस्तै होलान्, के को आधारमा छान्ने? तपाईँलाई मतदाताहरूले के को आधारमा छानेर मतदान दिने? अरूभन्दा बाहेक तपाईँको के फरक हो र तपाईँलाई मत दिने?
मेरो चाहिँ अब तपाईँको अलिकति मैले अघि नै एजेन्डाका कुराहरू नै तपाईँलाई भनिसकेँ। मलाई लाग्छ अरू साथीहरूको भन्दा अलिकति फरक एजेन्डाहरू मेरो बढी चाहिँ यो राज्य स्टेट चाहिँ स्टेट जुन राज्य ओरिएन्टेड मुद्दाहरू बढी छन्। जस्तै मैले कन्सुलरको व्यवस्थाको कुराहरू गरेँ, त्यो अमेरिकाको कुरा हो नितान्त। त्यसरी नै चाहिँ तपाईँको च्याप्टर गठनका कुराहरू भए, सदस्यताका कुराहरू भए, यो अमेरिकालाई सुदृढ गर्ने कुराहरू हो। र मलाई लाग्छ यी कुराहरूले भोलि कसैले यी कुराहरूलाई साथीहरूले अरूले मुद्दाको रूपमा उठाउनु भए जस्तो मलाई लाग्दैन। र यो अलिक फरक मेरा मुद्दा भएको हुनाले मलाई लाग्छ सब मलाई मतदाताहरूले भोट दिनुहुन्छ भन्ने मलाई लागेको छ।
च्याप्टर गठनको कुरा गर्नुभयो, तपाईँले केही समय अगाडि के भन्नुभएको छ भने धेरै सङ्ख्या भएको ठाउँमा एउटै राज्यमा नि दुईवटा च्याप्टर गठन गरिनुपर्छ र जहाँ सङ्ख्या कम छ त्यसमा चाहिँ केही राज्यहरू मिलाएर च्याप्टर गठन गरिनुपर्छ भन्नुहुन्छ। त्यो अरू कसैसँगै यो तपाईँको मुद्दा मिल्दैन नि, एक्लै हिँड्न खोजे हो?
एक्लै हिँड्न खोजेको होइन, अरूका मुद्दाहरूलाई चाहिँ मैले यसरी लानुपर्छ भनेर थप यस्ता प्रयास गर्नुपर्छ भनेर भन्न खोजेको हो। जस्तै अब तपाईँको के छ भने टेक्सास राज्यहरूमा अहिले तपाईँको 60-70 हजार नेपालीहरूको जनसङ्ख्या पुगिसक्यो भन्ने छ। र क्यालिफोर्नियामा तपाईँको त्यसरी नै 30-40 हजार जनसङ्ख्या भयो भन्ने छ। अब न्युयोर्कमा लाखैको हाराहारी छ कि भन्ने अनुमान भइसक्यो। त्यसले गर्दाखेरि अनि तपाईँको साउथ डेकोटा, नर्थ डेकोटा ती लगायतका वरिपरि चार पाँच सातवटा पाँच चार पाँचवटा स्टेटमा अहिलेसम्म पनि सदस्यता छैन। अब त्यो सदस्यता सायद नहुँदै नभएर त नहोला, त्यहाँ मान्छे हुनु त होला, तर भए पनि न्यून हुनुहुन्छ त्यहाँ। त्यसले गर्दाखेरि त्यस्तो न्यून भएको ठाउँमा चाहिँ अब च्याप्टर खोलेर त्यसको औचित्य हुन्छ जस्तो मलाई लाग्दैन। ठिकै छ, केही समय पछाडि हामीले एउटा चाहिँ नि त्यसको सिलिङ हुन्छ, यति सदस्य भइसक्यो बनाउने भनेपछि त्यो सिलिङ पार गरेपछि भोलिको दिनमा सेपरेट पनि हुनसक्छ।
भनेपछि तपाईँको मान्यता चाहिँ के रह्यो भने धेरै जनसङ्ख्या भएको आधारमा कन्सुलर सेवा पनि विस्तार गरिनुपर्छ र च्याप्टर पनि एक वा एकभन्दा बढी हुनुपर्छ भन्ने चाहिँ तपाईँको मान्यता रह्यो, त्यसको लागि पहल गर्नुहुन्छ।
एउटै स्टेटमा हजुर।
त्योभन्दा बाहेक अरू केही छन् तपाईँको मुद्दा?
त्योभन्दा बाहेक खासै अहिले अरू कुराहरू त जुन अब आइसिसीले उठाएका मुद्दाहरू छन्, अघि मैले सुरुमा पनि भने, यी मुद्दाहरूमा पनि हामीले हाम्रो तर्फबाट पहल गर्नुपर्छ र यसमा सिङ्गो अमेरिकाले मात्रै पहल गरेर पुग्ने अवस्थाहरू छैन। त्यसले गर्दाखेरि चाहिँ सबै एनसिसीहरू त्यसको पहल हुनुपर्छ। र अमेरिका चाहिँ अलिकति स्ट्रङ र ठुलो देश भएको हुनाले यहाँबाट विशेष पहल हुनुपर्छ भन्ने चाहिँ मेरो कुरा हो।
यो दोहोरो नागरिकताको विषयलाई अहिले एउटा मुख्य नारा बनाइएको छ, तपाईँको भनाइ के छ यसमा?
अब दोहोरो नागरिकता चाहिँ करिब करिब हाम्रो 68वटा एनसिसी छन् आइसिसी अन्तर्गत। यो मुद्दा विशेष गरेर 6-7वटा मुलुकहरू हो, अरूदेखि बाहेक 60वटा मुलुकहरूमा नागरिकता दोहोरो के नागरिकता दिने प्रावधानै छैन। त्यसले गर्दाखेरि तीमध्ये मुख्य अमेरिका पनि पर्छ र हामीले चाहिँ नि विभिन्न किसिमको चाहिँ नि उसबाट भोलि चाहिँ नि हाम्रा जेनेरेसनहरू नेपालप्रतिको माया स्नेह दर्शाउनको लागि, हाम्रो पुस्ताहरूलाई दर्शाउनको लागि पनि यसमा चाहिँ नि दोहोरो नागरिकता हुनुपर्छ भन्ने हो। र अहिलेको अवस्थामा अब दोहोरो नागरिकता चाहिँ को व्यवस्था हुन सक्यो भने र हाम्रो लागि धेरै उत्तम हुन्छ।
त्यसको लागि के पहल गर्न सक्नुहुन्छ तपाईँ संस्थागत रूपमा?
यसको लागि चाहिँ हामीले अब एनसिसीमा को भोलि मिटिङमा यी कुराहरूलाई राख्ने, यसमार्फत हामी आइसिसी या एनसिसीबाटै पनि, अमेरिका एनसिसीबाटै पनि माथिल्लो पहुँच स्तरमा, सरकारी स्तरमा नेपालमा कुराहरू लैजाने, त्यसलाई लगेर चाहिँ त्यहाँ त्यसका विषयमा छलफल गर्ने, छलफलमा पुगेर चाहिँ नि एउटा के निचोडमा पुग्न सकिन्छ, त्यो पहल गर्न नछोड्ने। मैले लक्ष्मीप्रसाद देवकोटाले भने जस्तो उद्देश्य के लिनु उदिसुनु चन्द्र एका भन्नुहुन्थ्यो। अब उद्देश्य लिएर हामी हदेश खाने होइन, कुनै न कुनै दिन यो सफल हुन्छ भन्ने मलाई लाग्छ।
सङ्घर्ष जारी राख्ने,
सङ्घर्ष जारी राख्ने,
नभएसम्म आन्दोलन गर्ने,
आफ्नै किसिमको आन्दोलन गर्ने, हजुर, जारी रहन्छ।
बौद्धिक आन्दोलन, बौद्धिक आन्दोलन, ढुङ्गा इँटा हान्ने होइन, त्यो जारी रहन्छ। त्यो चाहिँ जुन जुन देशका नागरिकहरूले डुअल सिटिजनसिप लिन पाउँछन् तिनीहरूले यो चाहिँ आश गर्दा हुन्छ तपाईँहरूबाट?
आश गर्दा हुन्छ। यसको लागि सबै सङ्घर्ष गर्ने हो। सङ्घर्ष गर्दाखेरि केही न केही कुराहरू आउँछ। जस्तो अहिले तपाईँलाई त्यसको अलिकति केही रूपमा अब यो एनआरएन आइडीको कुराहरू उठिरहेको छ, तर त्यसको वैधताको कुराहरू पनि उठेको कारणले गर्दाखेरि केही प्रयास चाहिँ अब हामीले यहाँबाट प्रेसरको रूपमा काम गर्दाखेरि हुन्छ भन्ने चाहिँ एनआरएन आइडी कार्डले पनि थोरै देखाएको छ, किनभने उनीहरूले सुरु त गरे नि अलिकति भए नि।
त्यतिमा चित्त बुझाएर त बस्नुहुन्न।
चित्त बुझाउने, त्यसमा चित्त बुझाउने होइन, जे होस् हामीले चाहिँ प्रेसरको काम गर्दाखेरि सुरु हुन्छ भन्ने कुरा चाहिँ देखायो।
अब बजारको हल्ला चाहिँ प्यानल भयो अथवा पार्टीगत रूपमा गए, जातिगत रूपमा गए भन्ने छन्, कोही कोहीले होइन त्यस्तो केही छैन पनि भन्छन्। तपाईँको कुनै प्यानल छ?
मेरो अहिलेसम्म चाहिँ त्यसरी काहीँ कसै किसिमको ऊ छैन, तर हामी केही दुई तिनजना, एक दुईजना साथीहरूसँग बसेर सँगै जाउँ, तपाईँहरूले हाम्रो प्रचार गरौँ त हाम्रो पनि प्रचार गरौँ है भनेर कोही कोही साथीहरूसँग त्यस्तो सामान्य कुराहरू भएको छ। त्यस्तो पार्टीगत रूपमा चाहिँ त्यस्तो भएको छैन अहिलेसम्म।
तपाईँ कुनै पार्टी, जाति, वर्ग विशेषमा नभएर स्वतन्त्र हो?
अब स्वतन्त्रै भन्नु पर्यो। अहिले चाहिँ नि मेरो उम्मेदवारी त्यस्तो किसिमको काहीँ कसैसँग जति मैले यहीँ वरिपरि साथीहरूसँग सल्लाह गरेर दिँदा कस्तो हुन्छ भन्ने हिसाबले गरौँ न त भन्ने हिसाबले दिउँ भन्ने हिसाबले साथीहरूसँग सल्लाह गरेको मात्रै। मसँग त्यस्तो कुनै पार्टीहरू, कुनै जातीय संस्थाहरू, कुनै अन्य त्यस्ता संस्था आएर मेरो चाहिँ नि प्यानलमा बसौँ भनेर त्यस्तो कुनै अफर पनि आएको छैन मलाई, र म खोज्दै पनि हिँडेको छैन।
प्यानल नभयो भने त चुनाव जित्न गाह्रो हुन्छ भन्छन् नि।
त्यसै भन्छन्, अब हेरौँ कस्तो हुन्छ।
जितेर देखाइदिने हो प्यानल बिना नै?
अब जितिएको छ क्या र आफ्नो एजेन्डाहरूलाई अगाडि सारिएको छ। विभिन्न स्टेटका साथीभाइहरूसँग प्रत्यक्ष अपरोक्ष रूपमा कुराकानी भइरहेका छन्। उहाँहरूले पनि आश्वासन चाहिँ नि हाम्रो तर्फबाट हुन्छ भनेर हामीलाई आश्वासन दिइराख्नु भएको छ। अब मलाई लाग्छ सबै साथीहरूको यो जुन किसिमको हामीलाई दिनुभएको चाहिँ नि ढाडस छ, यसबाट जितिन्छ भन्ने मलाई लागेको छ।
एनआरएन भने त स्वतन्त्र संस्था हुनुपर्ने, राजनीति बढी भयो भन्छन्। साँच्चीकै राजनीति भएको होला कि हल्ला मात्रै हो यो?
अब यो हल्ला त्यस्तो सुनिन्छ, तर कोही पनि हामी राजनीतिक उसबाट आएका होइनौँ भन्छन्। अब यसको नतिजा अहिले देखिसकेको छैन, अब पछि अब कस्तो हुन्छ थाहा छैन।
हुनपर्ने चाहिँ स्वतन्त्रै हुनुपर्ने हो नि, होइन?
यो त स्वतन्त्र, विशुद्ध रूपमा स्वतन्त्र हुनुपर्ने हो। अब स्वाभाविक रूपमा तपाईँको के छ भने नेपालमा मानिसहरू अब यो विकासोन्मुख मुलुकहरूको एउटा चाहिँ नि विशेषता के भन्छन् भने त्यो देश त्यस्ता विकासोन्मुख देशमा चाहिँ धेरै राजनीतिज्ञ र धेरै कवि हुन्छन् अरे कि। अनि त्यसले गर्दाखेरि त्यो राजनीतिप्रति कोही न कोही राजनीतिप्रति हिजो आस्थावान भएका होलान्, तर आजको दिनमा आएर त्यही आस्थावानलाई बोकेर हिँड्यो र त्यहीप्रति नै छ सबैलाई भनेर एउटै चाहिँ नि बास्केटमा हाल्नु उपयुक्त हुँदैन होला।
यदि भोलि पहिलाको स्थिति दोहोरियो, रातारात पदाधिकारीहरू चाहिँ परिवर्तन हुने स्थिति आयो भने तपाईँको भूमिका के रहन्छ त्यसमा?
कस्तो किसिमले
भनौँ साँठगाँठ हुने, कोठे बैठक बस्ने, एउटा समूह बनाएर चाहिँ तपाईँको पहिला जसरी अध्यक्षहरूलाई पदमुक्त गर्ने काम गर्यो त्यस्तै फोहोरी खेल भयो भनेदेखि तपाईँ त्यस्तो हुन नदिनलाई, संस्थालाई बचाउनको लागि के गर्न पहल गर्नुहुन्छ?
अब यस्तो किसिमको लागि चाहिँ नि म सबै साथीहरूलाई सचेत गराउने मेरो पहल हुनेछ र सकभर मैले जानेसम्म बुझेसम्म त्यसरी कोठे बैठकहरू त्यस्ता किसिमका क्रियाकलापहरूमा आफू पनि संलग्न रहने छैन र संलग्न रहनेलाई पनि दुरुत्साहित गर्नेछु।
अबको कार्य समितिले पहिलाको दुर्दशा भोग्नु पर्दैन होला सायद।
मलाई लाग्छ अब पहिलेको जस्तो, किनभने आजसम्म हामीले निर्वाचनको न पनि नसुनेको मान्छेले निर्वाचन हुने र अब हुने पक्का पक्की सुन्दाखेरि हामी धेरै फड्को मारिसकेका छौँ। सायद अब त्यस्तो नहोला।
बलराम थापाज्यू, तपाईँ जुन इलेक्सनमा लड्दै हुनुहुन्छ यसको कार्यकाल लगभग 9 महिना हो।
अनि त्यस्तै 9-10 महिना त्यस्तै हो।
अब तपाईँको पहिलो प्राथमिकता त्यहाँ गएपछि तपाईँको नभन्नु, तपाईँको टिमको, जसले जितेर जानुहुन्छ उहाँहरूको टिमको पहिलो प्राथमिकता के हुन्छ होला? अर्को चुनाव गराउने कि केही काम गर्ने?
अब मूल रूपमा त तपाईँ यो अन्तरिम भनिएको छ, यसको काम व्यवस्थित गराउने नै हो। अब अर्को इलेक्सन गर्ने, सदस्यहरूलाई व्यवस्थित गर्ने, आफ्ना चाहिँ नि जुन के के कार्यालय छैन कार्यालयको व्यवस्थापन गर्ने, बाइलजको चाहिँ नि लाई अझ व्यवस्थित बनाउने आदि कुराहरूमा धेरै समय खर्चिएला यसपल्ट। किनभने मूल मुद्दाहरूमा हामी प्रवेश त गरिसकेका हुनेछौँ। हुनसक्छ मूल मुद्दाहरूलाई हामीले किनारा लगाउन लाई टाइमहरू लाग्छ होला।
अहिले जसरी निर्वाचन सारिँदै सारिँदै गयो, यही हिसाबले हेर्दा त 9 महिनामा निर्वाचन गराउनु भने गाह्रो पर्ला जस्तो छ। यो चाहिँ सबभन्दा पहिला निर्वाचनै घोषणा गर्नुपर्ने हो कि जस्तो लाग्छ नि मलाई, के भन्नुहुन्छ?
अब वास्तवमा अहिले कुन किसिमले सार्दै गइयो यी कुराहरूको विषयमा त मलाई पनि त्यस्तो जानकारी छैन र अब आउँदो दिनमा मैले जितेर गएँ भने हाम्रो कमिटीको पनि यो जिम्मेवारी रहने हुन्छ र मैले जितेको अवस्थामा यसलाई अब व्यवस्थित गर्ने चाहिँ हाम्रो यो योजना हुनेछ।
अर्को चुनाव यसरी सर्दैन भनेर ढुक्क भए हुन्छ?
करिब करिब ढुक्क भए हुन्छ।
तपाईँ जितेर गयो भने भन्नु नि, हार्यो भने के गर्नुहुन्छ?
हारे पनि तपाईँको के हो भने हाम्रा मुद्दाहरू त गइरहेका छन्, जितेर लगेका जित्ने साथीहरूले अब आफ्ना मुद्दाहरू चाहिँ नि एजेन्डा उठाइरहनु भएको छ। हामीले एनआरएनले त हार्दैन नि त, व्यक्तिले हार्छ नि त।
भनेपछि तपाईँ व्यक्तिले हारे पनि त्यो मुद्दा चाहिँ तपाईँ उठाइरहन
उठाइरहन्छ मुद्दा। यो यहाँ व्यक्तिले हार्ला, बलराम थापाले एउटा हार्ला, तर एनआरएनले हार्दैन।
अन्तमा बलराम थापाज्यू, तपाईँले केही मलाई भन्न मन लागेको कुरा थियो, सोधेन भने जस्तो केही छ भने भन्न सक्नुहुन्छ?
अब यो उठ्ने जति सबैले जित्छन् भन्ने कुनै अब जित्ने अन्य निश्चित नै छ नजित्ने। त्यो भएको हुनाले मैले जितेँ भने जो जो साथीहरूले आफ्ना प्रतिबद्धताहरू राख्नुभएको छ उहाँहरूका प्रतिबद्धता समेत लगेर मेरो कमिटीमा म त्यसलाई उहाँहरूका प्रतिबद्धताहरूलाई पनि पुरा गर्ने प्रयत्न गर्नेछु।
हस् त बलराम थापाज्यू, तपाईँले आफ्नो अमूल्य समय दिएर आफ्ना मतहरू आफ्ना मतदाताहरू सामु राख्नुभयो, त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट र अनलाइन मिडिया बाह्रमासे.कमको तर्फबाट धेरै धेरै धन्यवाद। र अन्तमा तपाईँका मतदाता अथवा तपाईँका सहपाठीहरू अन्य उम्मेदवारहरूलाई केही भन्न चाहनुहुन्छ भने तपाईँलाई मौका छ।
धन्यवाद तिलकजी र बाह्रमासे.कम समेतलाई र मेरा आफ्ना भनाइहरू मेरा मतदाता, मेरा अमेरिका रहनेका साथीभाइ मतदाताहरूमा जुन पुर्याइदिनेको लागि यो समय खर्चिनुभयो, म तपाईँलाई मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र धन्यवाद।